Hello, good morning DXN. सम्पूर्ण DXN परिवर्तनकारी बिजनेस पार्टनर मिस म्याडमहरू र सरहरू, म गुड मर्निङ DXN टक्राउँछु। र आज एका बिहान यहाँहरूलाई सम्झिने इच्छा जाग्यो। हुन त म भर्खरै बिस्ताराबाट उठ्दैछु है। आज म कुआलालम्पुर, मलेसियाको राजधानी कुआलालम्पुरमा छौँ र हिजो डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसियाले वार्षिक डिनरमा चाहिँ बोलाएको हुनाले म कुआलालम्पुर आइपुगेँ र अब म जोहोर बारू फर्किने क्रममा छौँ। र जति पनि कुआलालम्पुर राजधानीमा रहनुभएका हाम्रो DXN प्रेमी मित्रहरू, मेरो ग्रुपमा रहनुभएका र मेरो ग्रुपभन्दा बाहिर रहनुभएका सर मिस म्याडमहरू, यदि कुआलालम्पुरमा यहाँहरूले मलाई भेट्नु छ र भेट्नुपर्ने कामहरू छ भने यहाँहरूले चाहिँ नि तुरुन्तको तुरुन्त म्यासेज गर्नुहुन म यस लाइभ भिडियो मार्फतबाट यहाँहरूलाई सन्देश दिन चाहन्छु। र सम्पूर्ण सर मिस म्याडमहरू, म भर्खरै उठेको र मैले प्रडक्ट पनि खाएको छैन, यहाँहरूलाई प्रडक्ट पनि खान सिकाउँछु एका बिहानै। यो स्पाइरुलिना मैले मुख धोएको पनि छैन है, भर्खरै बिस्ताराबाट उठ्दा उठ्दै यहाँहरूलाई लाइभ भिडियो गर्न मन लाग्यो र मलाई यहाँहरूलाई चाहिँ DXN product खान सिकाउन चाहन्छु। सर्वप्रथम त यो स्पाइरुलिना सबैजनालाई थाहा छ है। एका बिहान स्पाइरुलिना चाहिँ यहाँहरूले चाहिँ गनेर खान सक्नुहुन्छ है। मैले चाहिँ गन्दिनँ, म चाहिँ जति आउँछ त्यति नै खाने गर्छु हैन। सो 10 टब्लेट भर बढी नै हुनुपर्छ, 20 भयो भने प्रब्लम छैन हैन। त्यस कारणले तपाईँ हामीले चाहिँ नि यस प्रोडक्ट खानको लागि चाहिँ निरन्तर दिन भुल्नु हुँदैन। र एकदमै फ्यान्टास्टिक प्रोडक्ट हो यो, हाम्रो DXN एकदमै राम्रो फुड सप्लिमेन्ट हैन स्पाइरुलिना, जुन कुरा चाहिँ नि समुद्री तहको लेउबाट बनेको एउटा चाहिँ प्रडक्ट छ, जसले चाहिँ नि मानव जातिको शरीरलाई धेरै राम्रो गर्ने गर्छ। र म बिहान 10 टब्लेटभन्दा बढी र बेलुका 10 टब्लेटभन्दा बढी खाने गर्छु यसलाई, र आजसम्म हेल्थी छु हैन। आज म अल्छी गरेर सुतेको होइन, हिजो अलिकति लेट सुतियो, त्यस कारणले लेट नै उठियो भनौँ। र धेरैजना अनलाइनमा हेरिराख्नु भएको छ र हामीले खानुपर्ने यो चाहिँ यार्सा गुम्बा हैन, यहाँहरूलाई थाहा छ। अब यसलाई पनि म खान्छु, यो पनि खानुपर्छ। र तर म नुहाउनु धुवाउनुभन्दा अगाडि चाहिँ नि कुनै पनि काम गर्नुभन्दा अगाडि उठ्ने बित्तिकै स्पाइरुलिना सेवन गर्छु। मैले स्पाइरुलिना खाने गरेको छु हैन, सेवन भन्न अलि मिल्दैन। र यो स्पाइरुलिनाबाट चाहिँ एका बिहान खानुको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने, जसले चाहिँ नि एका बिहान स्पाइरुलिना खाएको खण्डमा चाहिँ एउटा ब्रेकफास्टको चाहिँ एउटा हैन राम्रो ऊ चाहिँ दिन्छ हैन, बेनिफिट दिन्छ हेल्थलाई। सो हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको त हाम्रो छँदैछ हैन। सम्पूर्ण सर मिस म्याडमहरू एका बिहानै उठेर चाहिँ चाउचाउ पकाएर यत्रो बल खानुभन्दा त अगाडि स्पाइरुलिना खाने गर्नुहोस् है, सबैभन्दा राम्रो कुरा छ हैन। त्यस कारणले तपाईँ हामीले चाहिँ नि एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ कि सप्लिमेन्ट भनेको के हो हैन। सप्लिमेन्टले मानव जातिको शरीरलाई के गर्छ? ब्यालेन्सिङ गर्छ, रोग लाग्ने दिँदैन, रोग प्रतिरोधात्मक क्षमता गरेर चाहिँ नि जसलाई चाहिँ नि छेक्ने काम गर्छ रोग लाग्नबाट। त्यस कारणले सम्पूर्ण सर मिस म्याडमहरू जति पनि लाइभ भिडियो हेरिराख्नु भएको छ, हजुरहरूले लाइभ भिडियो मार्फत चाहिँ यहाँहरूले चाहिँ जसरी पनि खानुपर्छ।
खानुपर्छ भन्ने कुरा म देखाइरहेको छु हजुरहरूलाई है। हिजो बेलुका सुत्नुभन्दा अगाडि मसाज तेल लगाएर सुतेँ होइन। अनि डिनरमा जानुभन्दा अगाडि चाहिँ नि पर्फ्युम लगाएर गएँ होइन, डिएक्सनको पर्फ्युम देख्नुहुन्छ नि हजुरहरूले। ओके, सो अब त्यसपछि चाहिँ नि अब नुहाइ धुवाइ गरेपछि चाहिँ म आरजिजिएल खान्छु है। आरजिजिएल मेरो डोसेस भनेको बिहान बेलुका 6-6 जोडी हो, तर समटाइम अब यसरी बाहिर हिँड्ने क्रममा खानाको कुनै टाइम हुँदैन, एनी टाइम जता भेटायो त्यतै खानुपर्छ। र म एउटा भेजिटेरियन भएको कारणले मलाई जताभावी खाना खान यति उचित हुँदैन र मिल्दैन पनि, जता भेटायो त्यतै खानुपर्ने भएको हुनाले म यसैले चाहिँ नि आरजिजिएल, स्पाइरुलिना, एन्ड्रोजी, कर्डिसेप्स लगायत लाइन्सम्यान पनि छ मसँग होइन। अहिलेको हाम्रो नयाँ लाइन्सम्यान छ मसँग, हामीसँग मैले साथमै बोकेर हिँडिरहेको छु लाइन्सम्यान। मेरो अहिले 8 वर्ष, धन्न धन्न 8 वर्ष पुग्न लाग्यो आरजिजिएल स्पाइरुलिना डिएक्सनको प्रोडक्टहरू खाएको होइन। त्यस कारणले चाहिँ नि अझ रोग प्रतिरोधात्मक क्षमता दिएर फोक्सो सफा गर्ने क्रम छ र स्वर त्यति राम्रो देखिरहेको छैन होइन। हजुरहरूलाई लाग्छ होला रुगा लागेछ यो मान्छेलाई भनेर, रुगा लागेको होइन, मलाई चाहिँ नि रोग फाल्ने क्रममा चाहिँ नि यस्तै हुन्छ होइन। र अहिले चाहिँ नि रोग प्रतिरोधात्मक क्षमता दिएर धन्न धन्नै एक हप्ता जति भयो खोकी बढिरहेको छ। खोकी रोग फाल्नको लागि खोकेको र रुगा लागेर खोकेको चाहिँ नि भिन्नता के हुन्छ भन्नुहुन्छ भने, रुगा लागेर खोक्यो भने हजुरहरूको खोक्दाखेरि छाती दुख्छ होइन, घाँटी दुख्छ, अनि चाहिँ नि तपाईँको यो खोक्दा खोक्दै पेटको यो लाम्टा मासु भन्छ नि हामीले होइन, पेटको मासु दुख्छ। तर रोग प्रतिरोधात्मक क्षमता दिएर फोक्सो सफा गर्ने, कलेजो सफा गर्ने क्रममा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने कुनै पेटको लाम्टा पनि दुख्दैन, छाती पनि दुख्दैन, घाँटी पनि दुख्दैन, मुख पनि दुख्दैन, मात्रै खोक्ने हो। That means फोक्सोबाट चाहिँ नि टक्सिनहरू बाहिर आउने काम गर्छ, खगरहरू निस्किने होइन। ओहो कति गन्ध खगर निस्किन्छ होइन, कहिलेकाहीँ त मलाई नै बन्द होला जस्तो हुन्छ है। तर that is good news, यो गुड हो होइन, राम्रोको लागि हो। So I love it. त्यस कारणले जसरी मैले खाइरहेको छ, सम्पूर्ण सर मिस मेडमहरूले पनि स्वास्थ्य, समृद्धि र खुसी पाउनको लागि यहाँहरूले खेर गएको पैसा है, खेर गएको पैसा, खेर गएको समयलाई सदुपयोग गरेर बजारलाई परिवर्तन गर्नुहोस्, तिनवटा कुरा है। अब जब हजुरहरूले खेर गएको पैसा र खेर गएको समयलाई सदुपयोग गरेर बजार परिवर्तन गर्ने बित्तिकै एउटा चाहिँ नि जीवन परिवर्तनको मेनु बन्छ हजुर, अटोमेटिकली है। त्यस कारणले चाहिँ नि तपाईँ हाम्रो जीवन परिवर्तनको एउटा मेनु बनिसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फेरि तिनवटा कुराको चाहिँ नि तिनवटा कुरालाई चाहिँ लिने आवश्यकता छ। ती तिनवटा कुराहरू चाहिँ म जहिले पनि भन्ने गर्छु, के हो त भन्दाखेरि इमान्दारिता, धैर्यता अनि अनुशासन हुनु पर्यो है। बिहान बिहानै उठ्ने बित्तिकै आमालाई गाली गर्ने बानी हटाइहाल्नुहोस् है, अनि टिन्न तानेर चाहिँ दुनियाँलाई गाली गर्ने बानी हटाइहाल्नुहोस् होइन, अनुशासन होइन। र खेर गएको समयलाई चाहिँ सदुपयोग गर्दै डिएक्सनमा सेयरिङ गर्नुहोला, खेर गएको पैसालाई सदुपयोग गरेर डिएक्सनमा मार्केट बदल्नुहोला र एउटा चाहिँ जीवन बदल्ने चाहिँ एउटा तपाईँको मेनु बन्छ, जुन मेनुलाई चाहिँ परिचालन गर्नको निमित्त चाहिँ इमान्दारी, धैर्यता र अनुशासनको जरुरत पर्छ। यदि तिन तिन कुराको कुरा गर्दै लिएर जानुभयो भने अन्तिममा हजुरले स्वास्थ्य, समृद्धि अनि खुसी पाउनुहुन्छ। र मानव जातिमा अति आवश्यकता कुरा भनेको चाहिँ स्वास्थ्य, समृद्धि र खुसी हो। जुन कुरा तपाईँसँग सम्पन्न छ भने तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन लाइफमा। र जब तपाईँले पाउन थाल्नु भएपछि अरूलाई पनि भन्नको निमित्त चाहिँ समयलाई सदुपयोग गर्नुहोस् होइन, खेर गएको समयलाई सदुपयोग गर्न, अर्काको कुरा काटेर नहिँड्नुहोस्। र म आज एकदमै खुसी छु।
हिजो बेलुका डाइरेक्ट सेलिङ एसोसिएसनमा गएर चाहिँ नि धेरै किसिमको डाइरेक्ट सेलिङ कम्पनीहरू रहेछ भन्ने कुराहरू पनि पत्ता लाग्यो र धेरै किसिमको डाइरेक्ट सेलिङहरू अझै पनि एउटा चाहिँ कम्पिटेटिभको रूपमा चाहिँ आइरहेको छ र कम्पिटेटिभ हुनु भनेको चाहिँ डिएक्सन कम्पनीको लागि चाहिँ अति आवश्यकता र राम्रो कुरा हो भनेर पनि म भन्न चाहन्छु यहाँहरूलाई। डिनरमा हाम्रो international marketing director Ashish Jasani sir पनि हुनुहुन्थ्यो। उहाँले डाइरेक्ट सेलिङ एसोसिएसनबाट चाहिँ एनुअल डिनरमा बोलाउँदाखेरि मलाई सम्झिनु भयो, उहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र मलाई बोलाउनु भयो, नेपाली टिममा मलाई छानेर बोलाउनु भयो र म एकदम गर्व गर्छु होइन। र गएर धेरै कुराहरू बुझेँ। डाइरेक्ट सेलिङमा चाहिँ नि तपाईँको चाहिँ नि धन्न धन्नै सयौँ कम्पनीहरू दर्ता रहेछ र हजारौँ कम्पनीहरू चाहिँ दर्ता नरहेछ भन्ने कुरा पनि बुझियो होइन। र धेरै कम्पनीहरू चाहिँ क्ल्याप्स हुनेवाला छ। त्यस कारणले आदरणीय मित्रहरू, डिएक्सन जस्तै एमएलएमहरू धेरै छन्, ती एमएलएमहरूको कुरा म काट्दिनँ, तिनीहरूको बारेमा म भन्न चाहँदैन। छ, धेरै छ र छानेर आफ्नो जिन्दगीलाई परिवर्तन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि हजुर तपाईँ हामी नै हो र आफू आफै विचार गरेर जानुहोला। फसिएला खसिएला होइन, झुन्डिएला होइन, अब मरिएला भन्दातिरबाट भन्दा पनि कसरी साहस ढङ्गबाट बाँचिने भन्ने कुरामा चाहिँ नि मध्यनजर गरेर फोकस गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र धेरैभन्दा धेरै सरहरूले यो लाइभ भिडियो हेरिसक्नु भएको छ। This is my favorite है। I love to eat these things and this is the good product that make it me healthy, wealthy and happiness. So this is the what I can say. In DXN, we have a healthy product, we have a wealthy product, we have a happiness product. That's why I choose the DXN. I love DXN, I like DXN, and I always love to DXN. I keep on love to DXN. So DXN नै मेरो संसार हो, DXN नै मेरो जिन्दगी हो, DXN नै मेरो फ्यामिली हो। र we have a very very big family, one world one market, you see. त्यस कारणले सम्पूर्ण सर मिस म्याडमहरू शब्दहरू चाहिँदोसम्म शब्दहरू बोलिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै सर मिस म्याडमहरू परिवर्तन चाहनुहुन्छ तर आफ्नो दिमागलाई परिवर्तन गर्नुहुन्न है, परिवर्तन गर्नुहोस्। यो मेरो अर्ली इन the मर्निङको सन्देश हो यहाँहरूलाई है। त्यस कारणले चाहिँ I am doing well and I am keep on going. जोसुकैले जेसुकै भनोस्, म गरिरहेको छु र म गर्दैछु है। म ड्रिङ्किङ वाटर डिएक्सनको बोतलमा खान्छु होइन। ड्रेसअपहरू म पुरै डिएक्सनको लाउँछु। मान्छेले भन्छ डिएक्सनको टी सर्ट लगाएर हिँड्यो भने त मान्छेहरू टाढैबाट भाग्छ भन्दा भाग्नेलाई भाग्न दिनुहोस्, उसको आफ्नै भाग्यबाट भागे त हो नि। मैले टोकेको पनि थिएन होइन, मैले किस खाएको पनि थिएन, मैले I love you भनेको पनि थिएन। भाग्छ भने के गर्ने त होइन, भाग्न दिनुहोस्। सो सम्पूर्ण सर मिस म्याडमहरू, be serious in DXN and keep on doing. One day the DXN system will change your life if you don't stop to do. Main thing भनेको चाहिँ के हो त भन्दाखेरि स्टप गर्नु भएन हामीले गर्न। प्रोडक्टलाई चाहिँ प्रोडक्ट चाहिँ महँगो भयो, नेपालमा सिस्टम आएन होइन, बन्ने साथीहरू गोल्ड डायमन्ड क्राउन डायमन्ड बनिसके, ट्रिपल डायमन्ड बनिसके, डबल डायमन्ड बनिसके, अब हामीले पाउनेवाला केही पनि छैन भनेर नबस्नुहोला। म डिएक्सनमा जोइन गर्ने बेलामा अलरेडी क्राउन डायमन्डहरू थिए, ट्रिपल डायमन्ड हुनुहुन्थ्यो होइन, र क्राउन एम्बेसडरहरू हुनुहुन्थ्यो। म भर्खरै जोइन गर्ने बेलामा then मैले इमेजिन गर्थेँ कि म कसरी पुग्ने होला होइन, but I never give up, I keep on going, keep on going. I never give up, I never listen to other people, I never go to wrong way. I always right way to love DXN, like DXN, doing DXN, sharing DXN, Having DXN, using DXN गरेर आज म क्राउन डायमन्डमा पुगेँ। हजुरहरू पनि आजबाटै सुरुवात गर्नुहोस्। गर्नुभएको छैन भने जति पनि लाइभ भिडियो हेरिराख्नु भएको छ, जोइन भएछ भने तुरुन्तै जोइन गर्नुहोस् पनि भन्न चाहन्छु, हैन। डिएक्सएनमा जोइन गर्नु भनेको तपाईँ सिस्टममा रहनु हो, बिना सिस्टम केही पनि बन्दैन। सो विचार नगर्नुहोस्। धेरै मान्छेहरू विचार गर्दै हुनुहुन्छ है, विचार गर्दै गर्दै अब जुङ्गा फुलेको थाहा छैन, हैन। अनि नेपाल फर्किने बेलामा चाहिँ सबैको बाउ चाहिँ नि डायमन्ड भएर फर्किनु भएको छ, हजुर चाहिँ कता भुलिनु भयो बुवा भनेर छोराहरूले सोध्ने बेलामा बल्ल रामबहादुर तामाङको अनुहार याद गर्नु होला। त्यतिखेर अलरेडी ढिलो हुन्छ हजुरहरू। So please keep on doing. DXN कुनै गाह्रो कुरो होइन। खेर गएको समय र खेर गएको पैसालाई मात्रै सदुपयोग गरेर बजार परिवर्तन गर्ने हो सर मिस मेडाहरू। त्यति पनि गर्न सक्दैन, कहिलेकाहीँ एमेजिङ कुरा हो नि त, होइन। सो एक्चुली म आज यो कोलालम्पुरको चाहिँ नि के भन्छ हाम्रो यो कोतारायाको चाहिँ नि होटल वाइवाई भन्ने ठाउँमा चाहिँ नि बसिरहेको छु र अब मेरो चेकआउट टाइम पनि भयो, नुहाइ धुवाइ गर्छु, आरजिजिएल खान्छु र जोहरतिर तातिनुपर्छ जस्तो लागिरहेछ। खै कसैले पनि म्यासेज आएन, कोलालम्पुर रहनुपर्छ जस्तो मलाई लाग्दैन। नयाँ सरहरूलाई मैले धेरैजनालाई मेसेज गरेको थिएँ, but they never reply to me. That means maybe उहाँहरू काममा हुनुहुन्छ होला, उहाँहरू बिजी हुनुहुन्छ होला। कुनै सर मिस मेडाहरू चाहिँ नि तपाईँको चाहिँ नि अब ड्युटीमै छ भन्नुभयो, होइन। So I cannot wait them, I have so many things to do. धेरै कुराहरू गर्नु छ मैले, धेरै मेम्बरहरू बनाउनु छ। मेरो मोबाइलमा चाहिँ मेम्बरहरू आइसकेको छ, मेसेजहरू आइसकेको छ, मेम्बर बनाउनु छ, प्रोडक्ट किन्नु छ, सप्लाई गर्नु छ, सर्भिस गर्नु छ। म क्राउन डायमन्ड भएर कहाँ आनन्दले बसेको छु र, होइन र? आज।